आदरणीय दर्शकवृन्दहरू नमस्कार। म ज्योतिष पण्डित वासुदेव आचार्य उपाध्याय। आज हामी यही 2082 साल भदौ 10 गते मङ्गलबारका दिन पर्न गएको हरितालिका तीजको व्रतको विशेष पूजन विधि लिएर उपस्थित भएको छु। यहाँहरूले पनि आफ्नो घरमा बसेर भगवानको पूजा गर्न सक्नुहुनेछ। यहाँहरूलाई सरल तरिकाले पूजा गर्न सहयोग होस् भनेर मैले मन्त्रसहित पूजा तथा संस्कृतमा जुन पाठ छ त्यसको पारायण गर्नेछु। यहाँहरूले पूजा गर्नु पूर्व जौ, तिल, चन्दन, कुमकुम, अक्षता, धूप, दीप, नैवेद्य, बेलपत्र 35वटा, गङ्गाजल, गाईको दुध, पञ्चामृत, फुल, दुबो, फुलको माला, अर्घ्य, अर्घ्यपात्र, कर्मपात्र, एउटा तामाको भाँडा तथा 3-4वटा दुना, 4-5वटा टपरी, जनै, सुपारी, धतुरो अथवा भाङ अथवा धतुरोको फुल भए पनि हुन्छ, त्यो फुल, सौभाग्य सामग्री, धूप, बत्ती र घिउमा पकाएको नैवेद्य, यी सामग्रीहरू लिएर बस्नुहोला। लिएर बसिसकेपछि तपाईहरूले दियो, कलश र गणेशको स्थापना गर्नुपर्ने हुन्छ। दीप, कलश र गणेशको। त्यसैले 3वटा टपरीमा थोरै थोरै चामल राखेर, धान छ भने कलशको मुनि एउटा टपरीमा धान पनि राख्न सक्नुहुनेछ, छैन भने चामल मात्र राख्दा हुन्छ। पूर्वतर्फ बिचमा गणेशलाई, गणेशको दाहिनेपट्टि, गणेशजीको दाहिनेपट्टि कलशको स्थापना तथा देब्रेपट्टि दियोको स्थापना गरिदिनु होला। यस्ता प्रकारले स्थापना गरिसकेपछि यहाँहरू आफ्नो जुन आसन हुन्छ त्यो आसनमा बसेर त्यहीँ पूर्वतर्फ फर्केर भगवानको पूजाको आरम्भ गर्न सक्नुहुनेछ। यदि यहाँहरूसँग नित्य घरमा पूजा गर्ने पूजा स्थान छ भने त्यही पूजा स्थानमा बस्नुहोला, छैनन् भने शुद्ध ठाउँमा यिनको स्थापना गर्नुपर्ने हुन्छ। यदि यहाँहरूसँग शिवलिङ्ग हुनुहुन्छ अथवा शिव पार्वतीको मूर्ति छ भने शिव पार्वतीको मूर्ति, छैन भने बालुवाको शिवलिङ्ग बनाउनु भनेर यस हरितालिका तीजको व्रतको पूजाको विधिमा बताइएको छ। बालुवाको शिवलिङ्ग पनि बनाउन सक्नुहुनेछ। त्यो शिवलिङ्गलाई एउटा थालमा, चरेसको थाल अथवा थाली छैन, उपलब्ध छैन भने टपरीमाथि पनि बनाएर राख्न सक्नुहुनेछ। यस्ता प्रकारले राखिसकेपछि, स्थापना गरिसकेपछि यहाँहरूले अब पूजाको आरम्भ गर्नुहोला। पूजाको आरम्भ गर्नु पूर्व शान्त भएर सबै सामग्रीहरू जम्मा भएको आफूलाई महसुस भइसकेपछि ध्वजाहरू, रातो, सेतो, पहेँलो ध्वजाहरू पनि यहाँहरूले त्यहाँ त्यही स्थानमा राख्नुहोला। सम्पूर्ण सामग्री तयार भइसकेपछि एकजना आफूलाई सहयोगी पनि राख्नुहोला। सहयोगी सम्भव छ भने कुनै सामग्रीहरू छुट्न सक्छ, त्यसैले हजुर आफू पूजा गर्दा गर्दै पूजाको स्थानबाट उठ्नुभन्दा उहाँलाई आग्रह गरेर सामग्रीहरू मगाउन सक्नुहुन्छ। त्यसैले यहाँहरूले आसनमा बसेर शान्तसँग भगवानको नामको स्मरण गर्दै, भगवानको स्वरूपको हृदयमा कल्पना गर्दै पूजा आरम्भ गर्नुहोला। सर्वप्रथम यहाँहरूले आफ्नो जब नित्य कर्म समापन गर्नुहुन्छ, घरको कामहरू समापन गरिसकेपछि अब हातमा जल लिएर, आसनमा बसिसकेपछि हातमा जल लिएर पहिलोचोटि जल आचमन गर्नुहोला। ओम केशवाय नमः स्वाहा भनेर, अर्को पटक ओम माधवाय नमः स्वाहा भनेर फेरि खानुहोला। ओम नारायणाय नमः स्वाहा भनेर फेरि खानुहोला र ओम गोविन्दाय नमः भनेर हातलाई शुद्ध गरिदिनु होला, हात धोइदिनु होला। हातलाई धोइसकेपछि अब जुन कर्मपात्र एउटा भाँडोमा जल राखिएको हुन्छ त्यो जलमा पूजा गरिदिनु होला। पहिला सुरु त्यो कर्मपात्रलाई छुनुहोला। ओम जदेवा देवहेण नन्देवा सस्य क्रीमा वयम अग्निर्मा तस्मादेन सो विश्वन् मुञ्चत्तगुंहसः। ओम यदि देवा यदि नक्तमेना गोंसि चक्रिमा वयम्मा वायुर्मा तस्मादेन सो विश्वान् मुञ्चत्तगुंहसः। ओम यदि जाग्र यदि स्वप्न एना गोंसि चक्रिमा वयम्मा सूर्यो मा तस्मादेन सो विश्वान् मुञ्चत्तगुंहसः। अब कुशका टुक्रा र यदि यहाँहरूसँग पवित्र छ अथवा पवित्र बनाउन हजुरले जान्नुहुन्छ भने त्यो पवित्र र कुशका टुक्राहरू राखिदिनु होला। ओम पवित्रेस्थो वैष्णव्यौ सवितुर्वः प्रसव उत्पन्नाम्यक्षिद्रेण पवित्रेण सूर्यस्य रश्मिभिः। पवित्र राखिसकेपछि अब थोरै जल राखिदिनु होला। ओम शन्नो देवीरविष्टय आपो भवन्तु पीतै संज्योरविस्रवन्तु नः। अब त्यसमा फुल चढाइदिनु होला।
ओम श्रेष्ठते लक्ष्मीश्च पत्न्या बहुरात्रे पार्श्वे नक्षत्राणि रूपमश्विनौ व्यात्तम् ईष्णन्निखाण मुम्मैखाणः सर्वलोकं महीखाणः। अब यसपछि थोरै जौ राखिदिनु होला। ओम जबोसी जबयास ओम जबोसी जबयास्मद्वैको यवया रातिः ओम जवान प्रक्षेपेत। अब तिल राखिदिनु होला। ओम तिलोसी सोमदैवत्यो घोषबोधेव निर्मितः प्रत्तमद्भिः पृक्तः सुदया पितृलोकान् प्रणाहिनः स्वाहा। तिल राखिदिएपछि अब थोरै चन्दन चढाइदिनु होला। ओम गन्धद्वारां दुराधर्षां नित्यपुष्टाङ्करीखिणीम् ईश्वरीं सर्वभूतानां तामिहोपहे श्रियं। यस्ता प्रकारले चन्दन चढाउनुहोला। र अब अक्षता, जो सेतो चामलको अक्षता छ त्यो अक्षता चढाइदिनु होला। ओम अक्षन्न मीम दन्त प्रिया दुखत अस्तोखत स्वभानवो विप्रानविष्टयामति जोजान्विन्द्रति हरिः। यो मन्त्रले अक्षता राखिसकेपछि थोरै दुबो राखिदिनु होला। ओम काण्डात् काण्डात् परुहन्ति परुखः परुखस्परि एवानो दुर्वे प्रतनो सहस्रेण शतेन च दुर्वां प्रक्षेपेत्। थोरै दुबो त्यहाँ राखिदिइसकेपछि अब कुशको टुक्रा, फुल, थोरै दुबो लिएर त्यो जुन कर्मपात्रमा हामीले पूजा गरेका थियौँ त्यसको जल वरिपरि र आफूमा सेचन गरिदिनु होला। ओम अपवित्रः पवित्रो वा सर्वावस्थां गतोपि वा यः स्मरेत् पुण्डरीकाक्षं सबाह्याभ्यन्तरः शुचि पुण्डरीकाक्षं पुनातुः। ओम पुण्डरीकाक्षं पुनातु, ओम पुण्डरीकाक्षं पुनातु। अब त्यो कुशको औँठी छ भने यहाँहरूले औँठी लगाउनु होला, औँठी छैन भने केही फरक परेन। अब एउटा अर्घ पात्रमा दही, चन्दन, अक्षता, दुबो, फुल, फल, जौ, तिल, सर्स्यौँ राखेर पूजा गरिदिनु होला। ओम हरि ओम महा। ओम आपः क्षीरं कुशाग्राणि दधि दुर्वाक्षतास्तथा तिलः पुङ्गफलश्चैव ह्यष्टं गर्गो प्रकीर्तितः। ओम दशकलात्मने बण्डिमण्डलाय नमः, पात्रधाराय नमः। ओम सूर्यमण्डलाय द्वादशकलात्मने नमः। ओम सूर्यदेवाय नमः। ओम थोरै जल राखिदिनु होला। ओम आपो अस्मन्मातरः सुदयन्तु घृतेन नो घृतप्वः पुनन्तो विश्वगो ह्रिप्रं प्रवहन्ति देवी हृदा दिव्यः शुचिरापूत एमि। ओम षोडशकलात्मने चन्द्रमण्डलाय नमः। अब थोरै दुध चढाइदिनु होला। ओम पयः पृथिव्यां पय ओषधीषु पयो दिव्यन्तरिक्षे पयोदाः पयस्वतिः प्रदिशः सन्तु मह्यं मः। कुशको टुक्रा राखिदिनु होला। ओम पवित्रेस्त वैष्णव्यौ सवितुरुवः प्रसव उत्पन्नाम्यक्षिद्रेण पवित्रेण सूर्यस्य रश्मिभिः। अब थोरै दही राखिदिनु होला। ओम दधिक्रावणो अकारि खञ्जिष्णो रस्वस्य वाजिनः सुरभीनो मुखाकरत् प्रण आयो गुहितारिखत्तः। ओम हरिः ओम। अब दुबो राखिदिनु होला। ओम काण्डात् काण्डात् परुहन्ति परुखा परुखस्परि एवानो दुर्वे प्रतनो सहस्रेण शतेन च दुर्वाङ्कुरान् थोरै अक्षता राखिदिनु होला। ओम अक्षन्नमी वदन्त ह्यवप्रिय अधूखत अस्तोखत स्वभानवो विप्रानविष्टयामति ज्योजान्विन्द्रते हरिः। थोरै त्यो जौतिल राखिदिनु होला। ओम तिलोसे सोमदैवत्यो घोषबोधेव निर्मितः प्रत्नमद्भिः पृक्तः सुदया पृथिं लोकान् प्रणाहिनः स्वाहा। एउटा फल अथवा सुपारी जे छ हजुरसँग उपलब्ध त्यही राखिदिनु होला। ओम या फलानिर्या अफला अपुष्पा यास पुष्पिणिः बृहस्पति प्रशस्तानो मुञ्चत्त गुंहसः। अब त्यसमा थोरै थोरै जल राखिदिनु होला। ओम गङ्गे च यमुने चैव गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जलेस्मिन् सान्निधिं कुरुः। यस्ता प्रकारले अर्घको पूजा गरिसकेपछि त्यो अर्घलाई थोरै एउटा दुना भुइँमा राखेर तपाईँले त्यो भुइँमा जुन राखेको दुना छ त्यसमाथि सूर्यलाई र आफ्ना इष्टदेवता कुलदेवताहरू सम्पूर्णलाई सम्झेर अर्घ चढाइदिनु होला। ओम एहे सूर्य सहस्रांशो तेजो राशि जगत्पते अनुकम्पय मां भक्तिं गृहाणार्घ्यं दिवाकरः। ओम अर्घस्थ देवताय नमो नमः। ओम श्री सूर्याय नमो नमः। ओम इष्टदेवताभ्यो नमः। ओम कुलदेवताभ्यो नमः। ओम नागदेवताभ्यो नमः। ओम पितृदेवताभ्यो नमो नमः। अब सूर्यतिर हेरेर हातलाई हामीले उपस्थापन दुईटै हातलाई माथि समाएर माथि उठाएर सूर्यतिर हेर्नुहोला। ओम उद्वयं तमसस्परिश पश्यन्तम उत्तरं देवं देवता सूर्यमगन्म ज्योतिरुत्तमं महा। यस्ता प्रकारले अर्घ चढाइसकेपछि पुनः आफ्नो आसनमा बस्नुहोला। आसनमा बसिसकेपछि दियोलाई बालिदिनुहोला। जुन हामीले दियोको स्थापना गरेको थियौँ दीपनारायण भगवानको, उहाँ दीपनारायणलाई जलाइदिनु होला। ओम हरिः ओम महास्थिरो भव विड्वङ्ग आसुर्भव वाजिर्वन्नः पृथुर्भवः सुखदस्तमग्निः पुरीखवाहनः। अब हातमा चन्दन, अक्षता, फुल लिएर स्वस्ति वाचन र स्वस्ति मङ्गल मन्त्रहरूको उच्चारण गरौँ। हजुरले सम्पूर्ण आफ्ना देवी देवताहरूलाई स्मरण गर्दै मेरो पूजा परिपूर्ण होस् भगवान, मैले पूजा आरम्भ गर्दैछु भनेर सम्झिनुहोला। हरिः ओम। ओम स्वस्ति न इन्द्रो वृद्धश्रवाः, स्वस्ति नः पूषा विश्ववेदाः, स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः, स्वस्ति नो बृहस्पतिर्दधातु। ॐ भद्रं कर्णेभिः शृणुयाम देवा, भद्रं पश्येमाक्षभिर्यजत्राः, स्थिरैरङ्गैः तुष्टुवागुंसस्तनूभिर्व्यसेमहि देवहितं यदायुः। ॐ द्यौः शान्तिरन्तरिक्षगो शान्तिः, पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः, वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः, सर्वगो शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। ॐ सुमुखस्यैकदन्तश्च कपिलो गजकर्णकः, लम्बोदरस्य विकटो विघ्ननाशो विनायकः, धूम्रकेतुर्गणाध्यक्षो बालचन्द्रो गजाननः। द्वादशैतानि नामानि यः पठेत् शृणुयादपि विद्यारम्भे विवाहे च प्रवेशे निर्गमे तथा संग्रामे संकटे चैव विघ्नस्तस्य न जायते। शुक्लाम्बरधरं देवं शशिवर्णं चतुर्भुजं प्रसन्नं वदनं ध्यायेत् सर्वविघ्नोपशान्तये। सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणि नमोऽस्तुते। मङ्गलं भगवान् विष्णुर्मङ्गलं गरुडध्वजः, मङ्गलं पुण्डरीकाक्षो मङ्गलाय तनोहरिः। लाभस्तेषां जयस्तेषां कुतस्तेषां पराजयः, येषामिन्दिवरश्यामो हृदयस्थो जनार्दनः। तदेव लग्नं सुदिनं तदेव ताराबलं चन्द्रबलं तदेव विद्याबलं दैवबलं तदेव लक्ष्मीपते त्यङ्घ्रियुगं स्मरामि। सर्वेष्वारम्भकार्येषु त्रयस्त्रिभुवनेश्वरः देवा दिशन्तु नः सिद्धिं ब्रह्मेशान जनार्दनः। विनायकं गुरुं भानुं ब्रह्म विष्णु महेश्वरान् सरस्वतीं च वन्देऽहं सर्वकामार्थसिद्धये। वक्रतुण्ड महाकाय कोटिसूर्यसमप्रभ अविघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। ॐ विघ्नेश्वराय नमः। ॐ श्रीमन्महागणाधिपतये नमः। ॐ इष्टदेवताभ्यो नमः। ॐ कुलदेवताभ्यो नमः। ॐ नागदेवताभ्यो नमः। ॐ वास्तुदेवताभ्यो नमः। ॐ ग्रामदेवताभ्यो नमः। ॐ लक्ष्मीनारायणाभ्यां नमः। ॐ उमामहेश्वराभ्यां नमः। ॐ सचीपुरन्दराभ्यां नमः। ॐ सूर्य सोम भौम बुध बृहस्पति शुक्र शनि राहु केतुभ्यो नमः। ॐ सर्वेभ्यो ब्राह्मणेभ्यो नमः। ॐ पितृदेवताभ्यो नमः। ॐ माता पितृचरणकमलेभ्यो नमः। सम्पूर्ण देवी देवतालाई सम्झेर अहिले हामीले जुन प्रार्थना गर्यौँ, यो प्रार्थना गरिएको हातमा लिएको कुरालाई गणेशजीमा अर्पण गरिदिनु होला। जहाँ हामीले गणेश भगवानको स्थापना गरेका छौँ त्यस स्थानमा राखिदिनु होला। त्यसपछि अब हातमा कुशको टुक्रा, एउटा सिक्का पैसा र कर्मपात्रको जल लिएर आजको पूजाको हजुरले सङ्कल्प गर्नुहोला। ओम हरिः ओम तत्सत शत शत शत। ओम विष्णु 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 श्रीमद्भगवतो महापुरुषस्य विष्णुराज्ञया प्रवर्तमानस्य सकलजगत सृष्टिकारिणो ब्रह्मणो निधिति पराधे श्री श्वेतवराहकल्पे वैवस्वतमनन्तरे अष्टाविंशतितमे सत्ये त्रेताद्वापरान्ते कलौ कलियुगे कलियुगस्य प्रथमजम्बूद्वीपे। अब यहाँहरू नेपालमा हुनुहुन्छ भने नेपाल सम्झिनुहोला र आफ्नो अरू कुनै देशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ र पूजा गर्दै हुनुहुन्छ भने त्यो आफ्नो त्यो भएको स्थानको देशको नाम र त्यस जुन ठाउँमा हजुर हुनुहुन्छ त्यहाँको सम्झिनुहोला। जम्बुद्वीपे भरतखण्डे भारतवर्षे एसिया महाद्वीपे नेपाल पुण्यदेशे पाशुपतक्षेत्रे हेमवत पर्वतदेशे माछापुच्छ्रे अन्नपूर्णे हिमशृङ्खला सान्निध्ये भागीरथ्यां पश्चिमतटे सिद्धिगण्डक्यामुत्तरतटे अद्येह सिद्धार्थी नाम संवत्सरे श्री सूर्ये दक्षिणायणे वर्षा ऋतौ अद्यः भाद्रमासे शुक्लपक्षे तृतीयन्मा सुपुण्यतौ भौमवासरे कन्या राशितिः चन्द्रमसिः सिंहराशिते श्री सूर्ये मिथुन राशिते देवगुरौ शेषेषु ग्रहेषु यथा यथा राशिस्तेषु सत्सु एवं ग्रह गुण गण विशेषण विशिष्टाम् अद्येह अमुक गोत्रः। अब हजुरको गोत्र के हो, आफ्नो गोत्र उच्चारण गर्नुहोला तथा आफ्नो राशिको नाम तथा बोलाउने नाम दुवै नामलाई स्मरण गर्नुहोला। अमुक गोत्र अमुकी देव्याहम अहम मम सकल जन्म जन्मान्तरे वा सञ्चितानि अनेक महापातक पातकादिनी तेषां निरस्सरपूर्वकम् अस्मिन् लोके समस्त श्रियाभिजुष्टा नानाविधैश्वर्य सुख प्राप्ति पूर्वकं स्वर्ण विमानाधिरोहण उर्वश्यादि देवाङ्गनाभिः सह नन्दन वनोद्यानादि विहारणादि अनेक स्वर्गलोक सुखभोग कामस्तदुस्तरं शिव सायुज्य प्राप्ति काम आदौ दीपकलश गणेश पूजन पूर्वकं यथा मिलितोपचारैः अद्येह हरितालिका अस्मिन् व्रतदिने उमा महेश्वर पूजनम् अहं करिष्ये। यस्ता प्रकारले उच्चारण गरिसकेपछि हजुरको जुन कामनाले व्रत बस्नु भएको छ, यदि यहाँहरू कन्या हुनुहुन्छ भने सुयोग्य वरको कामना गर्दै र यहाँ विवाहिता हुनुहुन्छ, सौभाग्यवती हुनुहुन्छ भने सौभाग्यको कामना गर्दै आफ्ना पतिको लामो आयु तथा आफ्ना परिवारमा सुख शान्ति समृद्धि तथा यदि यहाँहरू पुत्र रत्न सन्तानको इच्छा गर्दै हुनुहुन्छ भने सन्तान प्राप्तिको कामना गर्दै पनि सङ्कल्प गरेर त्यहाँ त्यो जुन हातमा लिएको सिक्का, जौतिल र कुश र जल छ त्यसलाई एउटा शुद्ध पात्रमा छोडिदिनु होला। यस्ता प्रकारले छोडिसकेपछि यहाँहरूले अब हामी दीप कलश गणेशको पूजा आरम्भ गर्दैछौँ। यहाँहरूले दीपको पूजा गर्न सक्नुहुनेछ। जुन चन्दन, अक्षता, फुल, जल, अर्घ, पञ्चामृत छन्, पहिला सुरुमा जल, कुशको टुक्रा, अर्घ, पञ्चामृत, त्यसपछि मात्र चन्दन अक्षता फुलले पूजा गर्नुपर्ने हुन्छ। यहाँहरूले अब दीप भगवानको पूजा गर्नुहोला। सुरुमा ओम पूजा आरम्भ गर्नुहोला। ओम हरिः ओम। ओम स्थिरो भव विडङ्गासुर्भव वाजर्वन्नः पृथुर्भवः सुखदस्तमग्नेः पुरीखवाहणः। दीपं प्रजालये, दीपलाई प्रज्वलन गरेर ओम अब पूजन गर्नुहोला। ओम पृष्ठो दिवि पृष्ठो अग्निः पृथिव्यां पृष्ठो विश्व ओखदिरा विवेश वैश्वानरः सहसा पृष्ठो अग्नि सनो दिवासरिखस्पातु नक्तमः। ओम दीपनारायणाय नमः। कर्मसाक्षिणे नमः। गन्धाक्षर पुष्पाणि समर्पयामि। पूजितोऽसि क्षमस्व सुप्रसन्नो भव सुवरदो भव। अब हातमा एउटा फुल, एउटा फल, एउटा पैसा लिएर प्रार्थना गर्नुहोला दीपनारायण भगवानको। ओम नमोस्तु अनन्ताय सहस्रमूर्तये सहस्रपादाक्षि शिरोरुबाहवे सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटियुगधारिणे नमः। दीपज्योतिः परं ब्रह्म दीपज्योतिर्जनार्दनः दीपो हरतु मे पापं रक्ष दीप नमोस्तुते। ओम दीपनारायणाय नमः। पूजितोऽसि क्षमस्व। गन्धाक्षर पुष्पाणि समर्पयामि। दीपनारायणाय नमो नमः। यस्ता प्रकारले प्रार्थना गरिसकेपछि हातमा लिएको सम्पूर्ण कुराहरू त्यहीँ दीपनारायण भगवानको अगाडि एउटा दुना अथवा शुद्ध एउटा पातहरू ओछ्याएर त्यहाँ चढाइदिन सक्नुहुनेछ। र नमस्कार चढाइसकेपछि नमस्कार गरिदिनु होला। नमस्कारं निवेदयामि। ओम दीपनारायणाय नमो नमः। गन्धाक्षर पुष्पाणि समर्पयामि। नमस्करोमि। पूजितोऽसि क्षमस्व सुप्रसन्नो सुवरदो भव। नमस्कारं निवेदयामि। ओम गणपतये नमो नमः। ओम दीपनारायणाय नमो नमः। अब हामी गणेश भगवानको पूजा गर्दैछौँ। पूजा गर्नु पूर्व गणेश भगवानको प्रार्थना एउटा हातमा फुल लिएर, रातो फुल लिएर गणेशजीको प्रार्थना गर्नुहोला। ओम गजाननं भूतगणादिसेवितं कपीथजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। ओम श्रीमन्महागणाधिपतये नमः। आवाहनार्थे पुष्पं समर्पयामि। त्यो फुल चढाइदिनुहोस्। फुल चढाइसकेपछि यहाँहरूले भगवानलाई थोरै जलले प्रदक्षिणा गरिदिनु होला। ओम श्रीमन्महागणाधिपतये नमः। आवाहनं समर्पयामि। आसनं, भगवानलाई आसन भनेर एउटा कुशको टुक्रा राखिदिनु होला। आसनं समर्पयामि। श्रीमन्महागणाधिपतये नमो नमः। पादयोपाद्यं, भगवान तपाईँको पाउ धोइदिएँ भनेर सम्झेर थोरै शुद्ध जल चढाइदिनुहोस्। पादयोपाद्यं समर्पयामि। श्रीमन्महागणाधिपतये नमः। भगवान हजुरको हात धोइदिएँ भनेर सम्झेर थोरै अर्घ चढाइदिनु होला। हस्तयो अर्घ्यं समर्पयामि। श्रीमन्महागणाधिपतये नमः। अर्घ्यपछि भगवान हजुरको हात धोइदिएँ भनेर फेरि शुद्ध जल चढाइदिनु होला। अर्घ्यान्ते आचमनीयं जलं समर्पयामि। श्रीमन्महागणाधिपतये नमो नमः। आचमनीयं जलं समर्पयामि। त्यसपछि पञ्चामृत चढाइदिनु होला। ओम पञ्चामृत स्नानं समर्पयामि। श्रीमन्महागणाधिपतये नमः। पञ्चामृत स्नानं समर्पयामि। पञ्चामृत चढाइसकेपछि पुनः शुद्ध जल चढाइदिनु होला। पञ्चामृत स्नानान्ते शुद्धोदक स्नानं समर्पयामि। श्रीमन्महागणाधिपतये नमो नमः। त्यसपछि भगवानलाई गङ्गा आदि समुद्र तीर्थ के को जल हजुरसँग उपलब्ध छ त्यो जलले नुहाइदिनु होला। ओम गंगादि समुद्रादि तीर्थादि जलम समर्पयामि स्नानं समर्पयामि श्रीमन्महागणाधिपतये नमः। यसपछि जनै चढाइदिनु होला। ओम यज्ञोपवीतं समर्पयामि श्रीमन्महागणाधिपतये नमः। जनै चढाइसकेपछि पुनः शुद्ध जल चढाइदिनु होला। यज्ञोपवीतान्ते आचमनीयं जलं समर्पयामि श्रीमन्महागणाधिपतये नमो नमः। अब भगवान गणेश र उहाँको सम्पूर्ण परिवारलाई सम्झेर रातो सेतो पहेँलो ध्वजा लगाइदिनु होला। ओम तथा श्रीमन्महागणाधिपतये नमो नमः। वस्त्रं समर्पयामि। वस्त्रपछि आचमनीको जल चढाइदिनुहोस्। आचमनीयं जलं समर्पयामि श्रीमन्महागणाधिपतये नमो नमः। आचमनीयं जलं समर्पयामि। गम गणपतये नमो नमः। आचमनीयं जलं समर्पयामि। आचमनीको जल चढाइसकेपछि भगवानलाई फुलको माला छ भने फुलको माला, छैन भने फुलको माला सम्झेर यहाँहरूले फुल चढाउनुहोला। ओम पुष्पमाला भावे पुष्पं समर्पयामि श्रीमन्महागणाधिपतये नमो नमः। भगवानलाई चन्दन चढाइदिनु लगाइदिनु होला। ओम गन्धद्वारां दुराधर्षां नित्यपुष्टाङ्करीखिणीं ईश्वरीं सर्वभूतानां तामिहोपविश्यं गन्धं समर्पयामि श्रीमन्महागणाधिपतये नमः। अब भगवानलाई अक्षता चढाइदिनु होला। ओम अक्षतां समर्पयामि श्रीमन्महागणाधिपतये नमः। अक्षतां समर्पयामि। त्यसपछि भगवानलाई सिन्दूर लगाइदिनुहोस्। ओम हरि ओम श्रीमन्महागणाधिपतये नमः। सिन्दूरादिक द्रव्याणि समर्पयामि। गम गणपतये नमः। सिन्दूरादिक द्रव्याणि समर्पयामि। नमस्करोमि। सिन्दूर चढाइसकेपछि भगवानलाई दुबो र समीपत्र यहाँहरूसँग केही उपलब्ध छ त्यही चढाइदिनु होला। ओम दुर्वाङ्कुराम तथा समीपत्राणि समर्पयामि श्रीमन्महागणाधिपतये नमः। ऋतुफलम अहिलेको सिजनमा पाउने फल अर्पण गरिदिनु होला। ऋतुफलम समर्पयामि श्रीमन्महागणाधिपतये नमो नमः। ऋतुफलम समर्पयामि। गम गणपतये नमः। ऋतुफलम समर्पयामि। यदि घिउमा पकाएको नैवेद्य छ भने त्यो नैवेद्य पनि अर्पण गरिदिनु होला। ओम नैवेद्यम निवेदयामि श्रीमन्महागणाधिपतये नमः। नैवेद्यम समर्पयामि। नैवेद्य चढाइसकेपछि 7 पटक आचमनीको जल चढाइदिनुहोस्। ओम हरि ओम श्रीमन्महागणाधिपतये नमः। ओम आचमनीयं जलम। ओम प्राणाय स्वाहा। ओम पानाय स्वाहा। ओम व्यानाय स्वाहा। समानाय स्वाहा। उदानाय स्वाहा। हस्त प्रक्षालनं मुख प्रक्षालनं च समर्पयामि श्रीमन्महागणाधिपतये नमः। अब आचमनीको जल चढाइसकेपछि सुपारी चढाइदिनुहोस्। पुङ्गी फलम मुख शुद्ध्यर्थे ताम्बुलादिक द्रव्याणि पुङ्गी फलानि समर्पयामि श्रीमन्महागणाधिपतये नमो नमः। दक्षिणा भनेर एउटा पैसा चढाइदिनुहोस्। ओम दक्षिणां समर्पयामि श्रीमन्महागणाधिपतये नमो नमः। दक्षिणां समर्पयामि। हातमा एउटा फुल, एउटा फल, सिङ्गो फल लिएर, दुबो लिएर भगवान गणेशजीको ध्यान गर्नुहोला। ओम रक्ष रक्ष गणाध्यक्ष रक्ष त्रैलोक्य रक्षकः भक्ताना अभयं कर्ता त्राता भववार्णवात् द्वैमातुर कृपा सिन्धु षड्मातु अग्रज प्रभु वरदस्त्वां वरं देहि वाञ्छितं वाञ्छितार्थदः अनेन फलदानेन फलोदस्तु सदा मम श्रीमन्महागणाधिपतये नमः। फलं निवेदयामि। मन्त्रपुष्पाञ्जलिं च समर्पयामि। गं गणपतये नमो नमः। गणेशजीलाई चढाइदिनुहोस्। हातमा थोरै फुल लिएर फेरि भगवानको प्रार्थना गर्नुहोस्। ओम सदुर्वादलं कुङ्कुमं रक्तपुष्पं तथा चन्दनं सुन्दरं रक्तवस्त्रं सदाधारकं ज्ञानमूर्तिं यखण्डं प्रभुं सिद्धिदं तं गणेशं नमामि। ओम विघ्नेश्वराय नमो नमः। ओम प्रार्थनां मन्त्रपुष्पाञ्जलिं च समर्पयामि श्रीमन्महागणाधिपतये नमो नमः। अब गणेश भगवानलाई नमस्कार गरिदिनु होला। अब संक्षिप्त रूपले चन्दन अक्षता फुल जल अर्घ पञ्चामृतले कलशमा पूजा गरिदिनु होला। ओम ओम वरुणाय नमस्तेस्तु नमः स्फटिकदीप्तये नमस्ते श्वेतहाराय जलेशाय नमोस्तुते। शङ्खस्फटिकवर्णाय श्वेताहारं वरावृतः पाशहस्त महाबाहो दयां कुरु कृपानिधे। ओम सर्वे समुद्रः सरितास्तीर्थानि जलदानदा आयान्तु यजमानस्य दुरितक्षयकारकः। ओम कलशस्य मुखे विष्णु कंठे रुद्रसमासितः मूले त्वस्य स्थितो ब्रह्मा मध्ये मातृगणास्मृतः कुक्षौ तु सागरा सप्त सप्तद्वीपा वसुन्धरा ऋग्वेदोथ यजुर्वेद सामवेदो ह्यथर्वणः अङ्गैश्च सहिता सर्वे कलशन्तु समासितः। ओम वरुणाय नमो नमः। गन्ध अक्षत पुष्पाणि समर्पयामि। पूजितोऽसि क्षमस्व यावत् पूजां करोमि तावत् त्वां सुस्थिरो भव सुप्रसन्नो भव। चन्दन अक्षता फूल धूप दीप नैवेद्य तथा एउटा सुनको पैसा सुनमा छुवाएर, एउटा सिक्का पैसालाई सुनमा छुवाएर कलशको मुखभित्र राखिदिनुहोस्। त्यति पूजा गरिसकेपछि हातमा फुल लिएर कलशको प्रार्थना गरिदिनुहोस्। ओम देवदानव संवादे मथ्यमाने महोदधौ उत्पन्नो सिद्धा कुम्भ विधृतो विष्णुना स्वयं त्वत्त्वयि सर्वतीर्थानि देवाः सर्वे त्वयि स्थिताः त्वयि तिष्ठन्ति भूतानि त्वयि प्राणः प्रतिष्ठिता शिवस्वयं त्वमेवासि विष्णुस्त्वं च प्रजापति आदित्या वसवो रुद्रा विश्वदेवा सपैतृकः त्वयि तिष्ठन्ति सर्वेपि यतः कामफलप्रदा त्वत्प्रसादात् यं यज्ञं कर्तुमीहे जलोद्भव सान्निध्यं कुरु मे देव प्रसन्नो भव सर्वदा। ओम वरुणाय नमो नमः। ल, अब यो हातमा लिएको फुल कलशमा अर्पण गरिदिनु होला र हामीले जुन दीपनारायण भगवान गणेशजीलाई र कलशमा जुन पूजा गऱ्यौँ, पूजा गरिसकेपछि सम्पूर्णलाई सम्झेर धूप र बत्ती बालिदिनु होला। ओम चन्द्रादित्यौ च धरणीं विद्युदग्निं तथैव च त्वमेव सर्वज्योतिंसि येन नीराजयाम्यहम्। ओम श्रीमन्महागणाधिपतये नमो नमः। ओम श्री दीपनारायणाय नमो नमः। कलशस्य सस्ते वरुणाय नमो नमः। गन्धूपं दीपं समर्पयामि। धूपबत्ती गरिसकेपछि थोरै जल भुइँमा यसो छोडेर नमस्कार गरिदिनु होला। नमस्कारं निवेदयामि। अब हामी हरितालिका तीजको व्रतको भगवान साम्ब सदाशिवजीको विशेष पूजन आरम्भ गर्दैछौँ। केही सामग्री अपूर्ण छन् भने पुनः सामग्री तयार गर्नुहोला। सामग्री तयारी गरिसकेपछि शिवजीको साथमा माता पार्वतीलाई पनि हामीले स्मरण गर्नुपर्छ। त्यसैले माता पार्वती र भगवान शिवजीको साम्ब सदा शिवजी अनि उमा महेश्वरको साथ, उमा भनेकी माता पार्वतीको नाम, महेश्वर भनेका भगवान शिवजीको नाम, त्यसैले उमा महेश्वराभ्याम नमः यो पनि हजुरले उच्चारण गर्दै गर्नुहोला है। सुरुमा हातमा फुल लिएर भगवान शिवजीको प्रार्थना गर्नुहोस्। ओम देवदेव महादेव प्रार्थयेयं जगन्मय इमां मया कृतां पूजां गृहाण सुरसत्तम। ओम श्री उमामहेश्वराभ्यां नमः। आवाहनार्थे पुष्पं समर्पयामि। त्यहीँ चढाइदिनुहोस्। चढाइसकेपछि जहिले पनि हामीले घरमा भगवान शिवजीको स्थापना गरेका छौँ अथवा शिवलिङ्गको स्थापना गरेका छौँ भने शिवलिङ्गको मुख जहिले पनि उत्तरतर्फ फर्काएर राख्नुहोला। यदि यहाँहरूले अन्यत्र फर्काउनु भएको छ भने कृपया उत्तर फर्काइदिनु होला। अब भगवान शिवजीको र माता पार्वतीको ध्यान गर्नुहोस्, हातमा सेतो र रातो दुईटै फुल लिएर है। ओम मन्दारमाला कुलितालकायै कपालमालाङ्कितशेखराय दिव्याम्बरायै च दिगम्बराय नमः शिवायै च नमः शिवाय। ओम उमामहेश्वराभ्यां नमः। ध्यानं समर्पयामि। भगवान शिवजी र पार्वतीको स्वरूपलाई सम्झेर हे भगवान मैले हजुरलाई ध्यान अर्पण गरेर भनेर त्यो रातो र सेतो फुल भगवान शिवजीमाथि चढाइदिनुहोस्। आसनम एउटा कुशको टुक्रा हातमा लिनुहोस्। ओम हर शम्भो महादेव विश्वेशामरवल्लभ शिव शङ्कर सर्वात्मन नीलकण्ठ नमोस्तुते। ओम श्री उमामहेश्वराभ्यां नमः। आसनं समर्पयामि। भगवान तपाईलाई बस्नको लागि मैले आसन अर्पण गरेको छु भनेर जहाँ शिवलिङ्ग स्थापना गर्नुभएको छ अथवा शिव पार्वतीको मूर्ति स्थापना छ त्यसको मुनितिर कुशलाई राखिदिनुहोस्। पाद्यम भगवान हजुरको मैले पाउ धोइदिएँ भनेर सम्झेर भगवान शिवजीलाई शुद्ध जल चढाइदिनु होला। जलम सुशीतलम चारु नाना गन्ध समन्वितम पाद्यम गृहाण देवेश सदा शिव नमोस्तुते। ओम श्री उमामहेश्वराभ्यां नमः। पाद्यम समर्पयामि। भगवानलाई जल चढाइदिनुहोस्। अब यसपछि भगवान हजुरको हात धोइदिएँ भनेर सम्झेर गङ्गाजीको जल चढाइदिनुहोस्। गङ्गाजलं समानीतं सुवर्ण कलशस्थितं आचम्यता महादेव उमाभ्यासहितो मम। ओम श्री उमामहेश्वराभ्यां नमः। अर्घ्यं समर्पयामि। अर्घपछि फेरि थोरै शुद्ध जल आचमनीको जल चढाइदिनुहोस्। ओम अर्घ्यान्ते आचमनीयं जलं समर्पयामि। श्री भगवते साम्ब सदाशिवाय नमः। भगवानलाई पञ्चामृतले नुहाइदिनुहोस्। ओम पयोदधि घृतं चैव शर्करा मधुसंयुतं पञ्चामृतेन स्नापनं प्रीत्यर्थं प्रतिगृह्यताम्। ओम श्री उमामहेश्वराभ्यां नमः। पञ्चामृतं समर्पयामि। पञ्चामृत चढाइसकेपछि, पञ्चामृतले नुहाइसकेपछि भगवानलाई अब फेरि शुद्ध जलले स्नान गराइदिनुहोस्। ओम गंगा सरस्वती रेवा पयोष्णी नर्मदा जलहे स्नापितोषि मया देव तथा शान्तिं कुरुष्व मे। ओम श्री उमामहेश्वराभ्यां नमः। स्नानं समर्पयामि। जल चढाइसकेपछि भगवानलाई जनै लगाइदिनुहोस्। ओम सुवर्ण तन्तु ग्रन्थितं कार्तरस्य विभूषितं यज्ञोपवीतं देवेश गृहाण परमेश्वरः। ओम श्री उमामहेश्वराभ्यां नमः। यज्ञोपवीतं समर्पयामि।
जनै चढाइसकेपछि फेरि शुद्ध जल चढाइदिनु होला, आचमनीको जल। यज्ञोपवीतान्ते आचमनीयं जलं समर्पयामि। श्री भगवते साम्ब सदाशिवाय नमः। आचमनीयं जलं समर्पयामि। भगवानलाई वस्त्र भनेर सेतो कपडा भगवान शिवजीलाई, रातो कपडा पार्वतीलाई, सेतो र रातो ध्वजा, पहेँलो ध्वजा पनि तिनटै ध्वजा सँगै राखेर भगवानलाई लगाइदिनु होला। सर्वभूषादिके रम्ये लोकलज्जा निवारिणे मयोपपादिते तुभ्यं वाससि प्रतिगृह्यताम्। ओम श्री उमामहेश्वराभ्यां नमः। वस्त्रं समर्पयामि। वस्त्रपछि फेरि आचमनीको जल चढाइदिनुहोस्। अब भगवानलाई चन्दन लगाइदिनुहोस्। ओम कुङ्कुमाङ्गर कस्तूरी चन्दनं प्रतिमिश्रितं विलेपनं महादेव गन्धं दास्यामि भक्तितः। ओम श्री उमामहेश्वराभ्यां नमः। गन्धं समर्पयामि। चन्दन लगाइदिनुहोस्। अब जुन दही र चामलको सेतो अक्षता छ त्यो अक्षता भगवानलाई अर्पण गरिदिनु होला। ओम रञ्जिता कुकुमौघेन अक्षताश्चावि सुशोभना भक्त्या समर्पिता तुभ्यं प्रसन्नो भव शङ्करः। ओम श्री उमामहेश्वराभ्यां नमः। अक्षतान् समर्पयामि। अक्षता चढाइदिनुहोस्। अब यसपछि भगवान साम्ब सदा शिवजीलाई भस्म लगाइदिनुहोस्। ओम भस्मं समर्पयामि। श्री भगवते साम्ब सदाशिवाय नमो नमः। भस्मं समर्पयामि। भस्मपछि माता पार्वतीलाई सम्झेर सौभाग्यको जुन सामग्री छ त्यो सौभाग्यको सामग्री अर्पण गरिदिनु होला। ओम कञ्चुकीमुपवस्त्रं च नानारत्नसमन्वितं गृहाणत्वं मया दत्तं पार्वती च नमोस्तुते। हरिद्रां कुङ्कुमं चैव सिन्दूरं कज्जलान्वितं सौभाग्यद्रव्यसंयुक्तं गृहाण जगदीश्वरी। ओम श्री उमायै कञ्चुक्यादि दैव्यादि सौभाग्यद्रव्यं समर्पयामि। माता पार्वती देव्यै नमः। भगवानलाई बेलपत्र चढाउनु होला। ओम त्रिदलं त्रिगुणाकारं त्रिनेत्रं च त्रिधायुधं त्रिजन्मा पापसंहारं बिल्वपत्रं शिवार्पणम्। ओम भगवते साम्ब सदा शिवाय नमः। श्री उमा महेश्वराभ्यां नमः। बिल्वपत्राणि समर्पयामि। बेलपत्र चढाइसकेपछि भगवानलाई जौ र तिल पनि चढाइदिनुहोस्। ओम यवतिलान् समर्पयामि। श्री भगवते साम्ब सदा श्री शिवाय नमो नमः। माता पार्वतीलाई सम्झेर कुमकुम चढाइदिनु होला। कुङ्कुमं कामदं दिव्यं कामिनी कामसङ्गमं कुङ्कुमेनार्चिता देवी प्रसीद परमेश्वरी। कुङ्कुमादिकद्रव्याणि समर्पयामि नमस्करोमि। श्री उमामहेश्वराभ्यां नमः। कुङ्कुमादिकद्रव्याणि समर्पयामि नमस्करोमि। अब भगवानलाई फुलको माला लगाइदिनु होला। ओम सेवन्तिका बकुल चम्पकपाटलाब्जैः पुन्नागजाति करवीर रसाल द्रोणैः बिल्व प्रवार तुलसी दलमालतीभिस्त्वं पूजयामि जगदीश्वर मे प्रसीदः। ओम श्री उमामहेश्वराभ्यां नमः। पुष्पमालं तथा पुष्पाणि समर्पयामि। साम्ब सदा श्री शिवाय नमो नमः। अब त्यो धतुराको फुल पनि चढाइदिनु होला। ओम धतुर पुष्पं समर्पयामि। भगवते श्री साम्ब सदा शिवाय नमः। श्री उमामहेश्वराभ्यां नमः। धतुर पुष्पं समर्पयामि। ओम अब त्यो भाङ र धतुर हजुरसँग के उपलब्ध छ त्यो उपलब्ध भएको वस्तु भगवानलाई अर्पण गरिदिनु होला। ओम विजन्दनहो कपर्दिनो विशल्यो बाणवा उत अनेशन्न सिजायिक आवो रस्यानि खङ्गदिः। ओम विजया स्नानं समर्पयामि। भगवते साम्ब सदा श्री शिवाय नमो नमः। विजया स्नानं समर्पयामि। अब थोरै फुलहरू त्यसमा जौ, तिल अनि सेतो दहीको चामलको अक्षता राखेर भगवानको प्रत्येक अङ्गलाई स्मरण गर्दै, भगवानको प्रत्येक नामको स्मरण गर्दै हामीले भगवानको पूजा गर्नेछौँ। त्यो हातमा लिएको थोरै चन्दन पनि मिसाइदिनु होला त्यसमा। त्यो सम्पूर्ण मिसाएको कुराहरूलाई थोरै पहिला सुरु हातमा लिनुहोस्। ओम शङ्कराय नमः जङ्घे पूजयामि। भगवानको जाँगमा सम्झेर चढाइदिनु होला। ओम शम्भवाय नमः जानुनीं पूजयामि। भगवानको घुँडामा सम्झेर चढाइदिनु होला। ओम भूतेशाय नमः उरुं पूजयामि। भगवानको विशाल स्वरूपलाई सम्झेर, छातीलाई सम्झेर चढाइदिनु होला। ओम नीललोहिताय नमः कटिं पूजयामि। भगवानको कम्मरलाई सम्झेर चढाइदिनु होला। ओम उग्राय नमः नाभिं पूजयामि। भगवानको नाभिलाई सम्झेर त्यहाँ चढाइदिनु होला। ओम क्रेशानुरेतसै नमः उदरं पूजयामि। भगवानको पेटलाई सम्झेर चढाइदिनु होला। ओम हराय नमः स्तनौ पूजयामि। भगवानका दुवै दुधलाई सम्झेर चढाइदिनु होला।
ओम नीलकण्ठाय नमः कण्ठं पूजयामि। भगवानको कण्ठलाई सम्झेर चढाइदिनु होला। ओम शिवाय नमः मुखं पूजयामि। भगवान शाम्ब सदाशिवजीको मुखलाई सम्झेर चढाइदिनु होला। ओम त्रिनेत्राय नमः नेत्रे पूजयामि। भगवानका दुवै आँखालाई सम्झेर अर्पण गरिदिनु होला। ओम रुद्राय नमः कर्णौ पूजयामि। भगवानका दुवै कानलाई सम्झेर अर्पण गरिदिनु होला। ओम ललाटाक्षाय नमः ललाटं पूजयामि। भगवानको निधारलाई सम्झेर अर्पण गरिदिनु होला। ओम सर्वाय नमः शिरः पूजयामि। भगवानको शिरमा अर्पण गरेर भगवानको शिरलाई सम्झेर पूजा गरिदिनु होला। अब ओम नमः शिवाय, ओम नमः शिवाय यो मन्त्र जपेर भगवानको सम्पूर्ण अङ्गलाई सम्झेर त्यो जति पनि बचेको छ सबै अर्पण गरिदिनु होला। यसपछि भगवानलाई सम्झेर धूप र बत्ती हजुरले बालेर घुमाइदिनु होला घन्टी बजाउँदै। ओम वनस्पतिरसदभूतो गण्डाद्यगण्ड उत्तमम् आग्रेयं सर्वदेवानां धूपोऽयं प्रतिगृह्यताम्। वनस्पतिरसदभूतः कृष्णागरुषमन्वितः आनीतोऽयं मया धूपो गृहाण परमेश्वरः। ओम श्री उमामहेश्वराभ्यां नमः धूपमाग्रपयामि। ओम तुम ज्योतिः सर्वदेवानां तेजसां तेज उत्तमम् आत्मज्योति परं धाम दीपोऽयं प्रतिगृह्यताम्। ओम श्री उमामहेश्वराभ्यां नमः दीपं समर्पयामि। यसरी धूपबत्ती गरिसकेपछि यहाँहरूले एउटा टपरीमा अथवा एउटा पात्रमा भाँडोमा नैवेद्यहरू, फलहरू, विभिन्न प्रकारका फलहरू, घिउमा पाकेको नैवेद्य र त्यो अरू मिष्टान्न भोजनहरू केही बनाउनु भएको, ल्याउनु भएको छ भने त्यो पनि भगवानलाई अर्पण गर्नुहोला। अन्नं चतुर्विधं स्वादु रसैः षड्भिः समन्वितं भक्ष्यभोज्य समायुक्तं नैवेद्यं प्रतिगृह्यताम्। ओम श्री उमामहेश्वराभ्यां नमः नैवेद्यं समर्पयामि। नैवेद्य चढाइसकेपछि भगवानलाई आचमनीको जल 7 पटक चढाइदिनु होला। ओम मलयाचल सम्भूतं कर्पूरेण समन्वितम् आचम्यतां जलं स्वच्छं प्रसन्नो भव सर्वदा। ओम श्री उमामहेश्वराभ्यां नमः आचमनीयं समर्पयामि। ओम प्राणाय स्वाहा, पानाय स्वाहा, व्यानाय स्वाहा, समानाय स्वाहा, उदानाय स्वाहा, हस्त प्रक्षालनं मुख प्रक्षालनं समर्पयामि। ओम श्री उमामहेश्वराभ्यां नमः। फेरि चन्दन लगाइदिनु होला। ओम करोद्वर्तनं चन्दनं समर्पयामि श्री उमामहेश्वराभ्यां नमः। हजुरले जुन जल भएको नरिवल ल्याउनु भएको छ त्यो नरिवल भगवानलाई अर्पण गरिदिनु होला। इदं फलं मया देव स्थापितं पुरतस्तव तेन मे सफला वाप्तिर्भवेत् जन्मनि जन्मनि। श्री उमामहेश्वराभ्यां नमः फलं समर्पयामि। भगवानलाई अब सुपारी चढाइदिनु होला। पुङ्गी फलं महद्दिव्यं नागवल्लीदलैर्युतं एला चूर्णादि संयुक्तं ताम्बूलं प्रतिगृह्यताम्। ओम श्री उमामहेश्वराभ्यां नमः ताम्बूलं समर्पयामि। भगवानलाई सम्झेर भगवान मैले हजुरको पूजा गरेँ, यो पूजाको सद्गुणको लागि दक्षिणा भनेर एउटा पैसा अथवा दक्षिणा भगवानलाई अर्पण गरिदिनु होला। दक्षिणाको साथमा फुल पनि लिनुहोला। ओम हिरण्यगर्भगर्भस्थं हेमबीजं विभावसो अनन्त पुण्यफलद मतः शान्तिं प्रयच्छ मे श्री उमामहेश्वराभ्यां नमः दक्षिणां समर्पयामि। भगवानलाई गहनाहरू सम्झेर पैसा अथवा फुल चढाइदिनु होला। वज्रमाणिक्य वैदुर्यं मुक्ताबिन्दु समन्वितं पुष्पराग समायुक्तं भूषणं प्रतिगृह्यताम्। ओम श्री उमामहेश्वराभ्यां नमः भूषणं समर्पयामि, आभूषणानि समर्पयामि। अब भगवान शिव र पार्वतीलाई सम्झेर आरती गरिदिनु होला। आरती बालेर आरतीमा थोरै चन्दन अक्षता फुलले पूजा गरेर आरती घुमाउनु होला। बालिसकेपछि ओम चन्द्रादित्यौ च धरणिं विद्युदग्निं तथैव च त्वमेव सर्वज्योतिंसि आरार्तिक्यं प्रतिगृह्यताम्। ओम श्री उमामहेश्वराभ्यां नमः नीराजनं समर्पयामि। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देवः। उठेर भगवानको आरती गरिसकेपछि आफू दायाँबाट एकचोटि प्रदक्षिणा गरेर त्यो आरतीलाई भुइँमा राखेर आरतीमा थोरै अर्घ अथवा जल घुमाइदिनु होला। हस्ते जलमादाय जलेन प्रदक्षिणां कुरुः। त्यसपछि हातमा थोरै घिउ लगाएर भगवानलाई आरती देखाइदिनु होला।
ओम पापोहं पापकर्माहं पापात्मा पापशम्भव त्राहि मां पुण्डरीकाक्ष सर्वपापहरो भवः। आफूले पनि तापिदिनुहोस्। आफूले तापिसकेपछि फेरि हातमा शुद्ध जल छर्केर हातलाई शुद्ध गरेर भगवानको प्रार्थना गर्नुहोला। पुष्पाञ्जली हातमा यहाँहरूले फुल लिएर बेलपत्र लिएर भगवानको स्मरण गर्नुहोला। ओम मन्दारमाला कुलितालकायै कपालमालाङ्कितशेखराय दिव्याम्बरायै च दिगम्बराय नमः शिवायै च नमः शिवाय। चन्द्रोद्भासितशेखरे स्मरहरे गङ्गाधरे शङ्करे सर्पैर्भूषितकण्ठकर्णविवरे नेत्रोऽथ वैश्वानरे दन्ते त्वत्कृतसुन्दराम्बरधरे त्रैलोक्यसारे हरे मोक्षार्थं कुरु चित्तवृत्तिमचला मन्येस्तु किं कर्मभिः। तव तत्त्वं न जानामि कीदृशोऽसि महेश्वर यादृशोऽसि महादेव तादृशाय नमो नमः। अन्यथा शरणं नास्ति त्वमेव शरणं मम तस्मात् कारुण्यभावेन रक्ष मां त्रिदलेश्वरः। पुत्रां देहि धनं देहि सौभाग्यं देहि सुव्रते अन्याश्च सर्वकामाश्च देहि देवि नमोऽस्तु ते। ओम श्री उमामहेश्वराभ्यां नमः। प्रार्थनां मन्त्र पुष्पाञ्जलिं समर्पयामि। यसपछि जयकार पनि लगाउनुहोला। जय बोलो शाम्ब सदा शिवजी को जय, देवादिदेव महादेव को जय, कैलाशपति महादेव को जय। यस्ता प्रकारले हामीले अब भगवान शाम्ब सदा शिवजी उमा महेश्वरको पूजा सम्पन्न गर्यौं। अब हातमा फुल लिएर हात जोडेर यो हरितालिका व्रतको पाठ पारायण सुन्नुहोला। कथा हामीले अर्कोमा भनेका छौँ। यसमा पाठ पारायणलाई संस्कृतको जुन मूल मन्त्र छ, पाठ छ, त्यसलाई श्रवण गर्नेछौँ। हातमा फुल लिएर भगवान शिवजीको ध्यान गर्दै ओम नमः शिवाय यो मन्त्र जप गर्दै हजुरले पाठ पारायण श्रवण गर्नुहोला। ओम सुत उवाच मन्दारमाला कुलितालकायै कपालमालाङ्कितशेखराय दिव्याम्बरायै च दिगम्बराय नमः शिवायै च नमः शिवाय। कैलासशिखरे रम्ये गौरी पृच्छति शङ्करं गुह्याद् गुह्यतरं गुह्यं कथयस्व महेश्वर। सर्वस्वं सर्वधर्माणां अल्पपायसं महत्फलं प्रसन्नोऽसि सदा नाथ तथ्यं ब्रूहि ममाग्रतः। केन त्वं हि मया प्राप्तस्तपोदानव्रतादिना अनादिमध्यनिधनो भर्ता वै जगतः प्रभुः। ईश्वर उवाच शृणु देवी प्रवक्ष्यामि तवाग्रे व्रतमुत्तमं यद्गोप्यं मम सर्वस्वं कथयामि तव प्रिये। यथा चूडुगणे चन्द्रो ग्रहाणं भानुरेव च वर्णानां च यथा विप्रो देवानां विष्णुरेव च नदीनां च यथा गङ्गा पुराणानां च भारतं वेदानां च यथा साम इन्द्रियाणां मनो यथा पुराण वेद सर्वस्व मागमेन यथोदितं यथा एकाग्रेण शृणुष्वै तत्यादिष्टं पुरातनं। येन व्रतप्रभावेण प्राप्तधर्मासनं मम तत्सर्वं कथयिष्येऽहं त्वं मम प्रेयसी यतः। भाद्रे मासि सिते पक्षे तृतीया हस्तसंयुता तदनुष्ठानमात्रेण सर्वपापैः प्रमुच्यते। शृणु देवी त्वया पूर्वं यद्व्रतं चरितं महत् सर्वं कथयिष्यामि यथावृत्तं हिमालये। पार्वत्युवाच कथं कृतं मया नाथ व्रतानामुत्तमं व्रतं तत्सर्वं श्रोतुमिच्छामि त्वत्काशान् महेश्वर। त्वत्सकाशान् महेश्वरः। शिव उवाच अस्ति यत्र महादिव्यो हिमवान्नग उत्तमः नानाभूमिसमाकीर्णो नानाद्रुमसमाकुलः नानापक्षिसमायुक्तो नानामृगविचित्रकः यत्र देवा सगन्धर्वा सिद्धाचारणगुह्यका विचरन्ति सदा दृष्ट्वा गन्धर्वा गीततत्परः स्फाटिकैः काञ्चनैः शृङ्गैः मणिवैदुर्यभूषितैः भुजैर्लिखन्निवाकाशं श्रीदो मन्दिरं यथा हिमेन पूरितो नित्यं गङ्गाध्वनि निवादितः। पार्वती त्वं मया बाल्ये परमाचरति तपः अब्दद्वादशकं देवी धूम्रपान अधोमुखी। संवत्सर चतुष्षष्टिं पक्वपर्णासनं कृतं माघमासे जले मग्ना वैशाखे चाग्निसेवनी श्रावणे च बहिर्वास अन्नपान विवर्जिता दृष्ट्वा तातेन तत्कष्टं चिन्तया दुःखितो भवत्। कस्मै देया मया कन्या एवं चिन्तातुरो भवेत् तदैवाम्बरतः प्राप्तो ब्रह्मपुत्रस्तु धर्मवेद। नारदो मुनिशार्दूल शैलपुत्री दिदृक्षया दत्त्वार्घ्यं विष्टरं वाद्यं नारदं प्रोक्तवान् गिरि। हिमवानुवाच किमर्थमागतः स्वामिन् वदस्व मुनिसत्तमः महाभाग्येन सम्प्राप्तं त्वदागमनमुत्तमम्। नारद उवाच शृणु शैलेन्द्र मदवाक्यं विष्णुना प्रेषितोऽस्म्यहं योग्यं योग्याय दातव्यं कन्यारत्नमिदं त्वया। वासुदेव समो नास्ति ब्रह्म विष्णु शिवादिषु तस्मै देया त्वया कन्या अत्र ते सम्मतं मम। हिमानुवाच वासुदेव स्वयं देवा कन्यां प्रार्थयते यदि तदा मया प्रदातव्या त्वदागमन गौरवात्। इत्येवं गीतं श्रुत्वा नमस्यन्तर्दधे मुनिः। ययौ पीताम्बरं न पीताम्बरधरं शङ्खचक्रगदाधरं कृताञ्जलिपुटो भूत्वा मुनीन्द्रस्तमभाषत। नारद उवाच शृणु देवी भवत्कार्यं विवाहो निश्चितस्तव। हिमवांसु तदा गौरी मुवाच वचनं मुदा दत्तासि त्वं मया पुत्री देया देवाय गरुडध्वजिः। श्रुत्वा वाक्यं पितुर्देवी गता सा सखी मन्दिरं भूमौ पेतित्वा सा तत्र विललापाति दुःखिता। विलपन्ति तदा पृष्ट्वा सखी वचनमब्रवीत्। सख्युवाच किमर्थं दुःखिता देवी कथयस्व ममाग्रतः यद्भवत्याभिलाषितं करिष्येऽहं न संशयः। पार्वती उवाच सखी शृणु मया मम प्रीत्या मनोभिलाषितं मम महादेवं च भर्तारं करिष्येऽहं न संशय। एतन्मे चित्तमार्यं तातेन कृतमन्यतः तस्मादिह परित्यागं करिष्येऽहं सखी प्रिये। पार्वत्या वचनं श्रुत्वा सखी वचनमब्रवीत्। सख्युवाच पिता यत्र न जानाति गमिष्यामो हि तद्वनम्। इत्येवं सम्मतं कृत्वा नीतासि त्वं महद्वनं। पिता निरीक्षयामास हिमवांसु गृहे गृहे केन नीतासि मे पुत्रे देवदानव किन्नरे। नारदाग्रे कृतं सत्यं किं दासे गरुडध्वजे। इत्येवं चिन्तयाविष्टो मूर्छितो निपपातः। आहा कृत्वा प्रधावन्ति लोकास्ते गिरिपुङ्गवम् ऊचुर्गिरिवरं सर्वे मूर्छाहें गिरिदेविदः मूर्छा हेतुं गिरेवदः। गिरिरुवाच दुःखस्य हेतुं शृणोत कन्यारत्नमृतं मम दृष्ट्वा वा कालसर्पेण श्यामव्याघ्रेण वा हता। न जाने को गता पुत्री केन दुष्टेन वा हता। चकम्पे शोकसन्तप्तो वातेनैव महातरो गिरिर्वनाद्वनं यातस्त्वदा तदा लोकरकारणा सिंहव्याघ्रस्य भल्लैश्च रुहिभिः स महावनं। त्वं चापि विपिने घोरे व्रजन्ति सखिभिः सह। तत्र दृष्ट्वा नदीं रम्यां तत्तीरे च महागुहां तां प्रविश्य सखी सार्धं मनः भोगविवर्जिता। संस्थाप्य बालुकालिङ्गं पार्वत्या सहितं मम भाद्रशुक्लतृतीयायां अर्चयन्ति हि हस्तवे तु हस्तवे। तत्र वाद्येन गीतेन रात्रौ जागरणं कृतं व्रतराजप्रभावेण आसनं चलितं मम। सम्प्राप्तोऽहं तदा तत्र यत्र त्वं सखिभिः सह प्रसन्नोऽस्मि मया प्रोक्त वरं ब्रूहि वरानने। पार्वती उवाच यदि देव प्रसन्नोऽसि भर्ता भव महेश्वर। तथेत्युक्त्वा तु सम्प्राप्त कैलासं पुनरेव च। ततः प्रभाते सम्प्राप्ते नद्यां कृत्वा विसर्जनं पारायणं तु कृतं तत्र सख्या सार्धं तया शुभे। हिमवानपि तं देशं जगामघनं वनं चतुराशिनीराक्षस्तो विह्वलपतितो भुवि। दृष्ट्वा तत्र नदीतीरे प्रसुप्तं कन्यकाद्वयम् उत्थाप्योत्सङ्गमारोप्य रोदनं कृतवान् गिरिः। सिंहव्याघ्रादिभल्लूकैर्वने दृष्टे कृतः स्थितः। पार्वती उवाच शृणु तात मया ज्ञातं त्वं दास्यसि स्वराय मां तदन्यथा कृतं तात देहानं वनमागता। ददासि तात यदि मामीश्वराय तदा गृहम् आगमिष्यामि नैवं स्वैरिह स्थास्यामि निश्चितं। तथेत्युक्ता हिमवता नीतासि त्वं गृहं प्रति पश्चाद्दत्त्वा त्वमस्माकं कृत्वा वैवाहिकं क्रियां तेन व्रतप्रभावेण सौभाग्यं सहितं त्वया। अद्याप व्रतराजस्तु न कस्यामि निवेदितः। नामास्य व्रतराजस्य शृणु देवी यथावत्। आलिभिर्हरिता यस्मात् तस्मात्मा हरितालिका देव्योवाच। नाविधं कथं देवी विधं मम वद प्रभो किं पुण्यं किं फलं चास्य केन च क्रियते व्रतम्। ईश्वर उवाच शृणु देवी विधिं वक्ष्ये नारी सौभाग्यहेतुकं करिष्यामि प्रयत्नेन यदि सौभाग्यमिच्छति। तोरणादि प्रकर्तव्य कदलीस्तम्भमण्डितम् अद्यास्य पट्टवश्रेष्ठो नानावर्णविचित्रितैः नन्दनेन सुगन्धिना लेपयेद् गृहमण्डपं शङ्खभिर्मृदङ्गस्तु कारयेद्वाहुनि स्ववासुनान्। नानामङ्गलगीतं च कर्तव्यं मम सदमनि स्थापयेद् वालुकालिङ्गं पार्वत्यां सहितं मम। पूजये पूजये ह्यदो पूजयेद्वाहधूपैश्च गन्धापूपादिभिर्वनै दिभिर्नवहि नानाप्रकारनैवेद्ये पूजयेच्च जग पूजयेत् जागरं चरेत्। नारिकेलैः पुङ्गीफलैः जम्बरीर्बलुकैस्तथा बीजपूरैः सनारङ्गैः फलैस्तन्यैश्च भूरिशः। ऋतुकालोद्भवैर्भूरि प्रकारैर्गन्धमूलकैः नमः शिवाय शान्ताय पञ्चवक्त्राय शूलिने। नन्दीभृङ्ग महाकाल गुणायुक्ताय सम्भवे शिवाय हरकान्ताय प्रकृते सृष्टिहेतवे। शिवाय सर्वमाङ्गल्ये शिवरूप जगन्मये शिवे कल्याणदे नित्यं शिवरूपे नमोऽस्तु ते।
शिवरूपे नमस्तुभ्यं शिवाय सततं नमः। नमस्ते ब्रह्मचारिण्ये जगद्धात्रे नमो नमः। संसार भय सन्ताप्ता त्राहि मां सिंहवाहिनी। येन कामेन देवी त्वं पूजितासि महेश्वरी। राज्य सौभाग्य सम्पत्ति देहि मामम्ब पार्वती। मन्त्रिणानेन देवी त्वं पूजयित्वा मया सह कथां श्रुत्वा विधानेन दद्यादन्नं च भूरिश। ब्राह्मणेभ्यो यथाशक्ति देया वस्त्रा हिरण्यया अन्येषां भूयसी देया श्रीणां वै भूषणादिकं। धात्रा सह कथं श्रुत्वा भक्तियुक्तेन चेतसा कृत्वा व्रतेश्वरं देवी सर्वपापैः प्रमुच्यते। सप्तजन्म भवे प्राज्यं सौभाग्यं चैव वर्धते। तृतीयायां तु या नारी आहारं कुरुते यदि सप्तजन्म भवेद् वन्द्या वैधव्यं जन्म जन्मनि दारिद्र्यं पुत्रशोकं च कर्कशा दुःखभागिनी। पच्यते नरकी घोरे नोपवासं करोति या राजते काञ्चने ताम्रे वैष्णवा वैणवे वाथ मृन्मये। भाजने विन्यसेदन्नं सपक्व वस्त्रफलदक्षिणां दानं च द्विजवर्याय दद्यन्ते च परायणा। एवं विधिं या कुरुते एवं विधिं या कुरुते च नारी त्वया समाना, एवं विधिं या कुरुते च नारीं त्वया समाना च मते च भरता। भोगाननेकान् भुवि भुज्यमान सायुज्यमन्ते लभते हरेण। अश्वमेधसहस्राणि वाजपेयशतानि च कथाश्रवणमात्रेण तत्फलं प्राप्यते नरैः। एतत्ते कथितं देवी तवाग्रे व्रतमुत्तमं कोटियज्ञकृतं पुण्यं मस्यानुष्ठानमात्रतः। इति श्री भविष्योत्तरपुराणे हरगौरी संवादे हरितालिका व्रतकथा सम्पूर्णं। नारायण हरि हरि। ओम हर हर महादेव। जय बोलो साम्ब सदा शिवजी को। यो फुललाई भगवानलाई अर्पण गरिदिनु होला र हातमा फुल, बेलपत्र, दुबो, अक्षता, ज्यौति लिएर भगवानसँग क्षमा माग्नुहोला। ओम आवाहनं न जानामि न जानामि तवार्चनं पूजां चैव न जानामि क्षम्यतां परमेश्वरः। गतं पापगतं दुःखं गतं दारिद्र्यमेव च आगता सुखसम्पत्तिः पुण्याहं तव पूजनात्। तव तत्त्वं न जानामि कीदृशोऽसि महेश्वर यादृशोऽसि महादेव तादृशाय नमो नमः। भगवान, मैले पूजा गर्दाखेरि केही सामग्री अपूर्ण भयो होला, भावमा अपूर्ण भयो होला, केही त्रुटि भयो होला, सम्पूर्ण कुराहरूलाई क्षमा गरेर मेरो हरितालिकाको व्रतलाई पूजालाई परिपूर्ण गराइदिनु होला भनेर भगवानमा अर्पण गरेर भगवानलाई दण्डवत प्रणाम गरिदिनु होला। तथा सक्नुहुन्छ भने रात्रिमा जागरण बसेर ओम नमः शिवाय अथवा भगवानका भजनहरूको मन्त्र गर्दै रात्रिमा जागरण गर्नुभयो भने यसको व्रतको फल अझ उत्तम हुन्छ भनेर यसै पाठ पारायणमा बताइएको छ भविष्य पुराणको हरिगौरी संवादमा, हरगौरी संवादमा। त्यसैले आदरणीय श्रद्धालु भक्तजनहरू, यहाँहरूले जुन पूजा गर्नुभयो हरितालिका व्रतको, यहाँहरूको मनोरथ कामना परिपूर्ण होस्। सदैव भगवान साम्ब सदा शिवजीको शुभ आशीर्वाद यहाँहरूको र यहाँहरूको परिवारमा रहिराखोस् भन्दै आजको यो पूजाको हरितालिका व्रतको पूजा तथा पाठ पारायण विधि हामी भगवान साम्ब सदा शिवजीमा अर्पण गर्दछौँ। यहाँहरूलाई पनि हाम्रा जति पनि धार्मिक सनातन धर्ममा कर्महरू छन्, आध्यात्मिक चिन्तनहरू छन्, व्रतहरू पूजाहरू छन्, हामी क्रमशः हाम्रो युट्युब च्यानलमा राख्दै जानेछौँ। यहाँहरूको साथ सहयोग रह्यो भने अझ यसलाई उत्कृष्ट बनाउने हामी प्रयास गर्नेछौँ। यहाँहरूले लाइक तथा सब्सक्राइब गरेर हाम्रो च्यानल धर्मगुरुलाई अझ माथि पुर्याइदिनु होला तथा सेयर पनि गरिदिनु होला। धन्यवाद। अस्तु। ओम नमः शिवाय। ओम हर हर।